नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच प्रतिनिधि सभाबाट मंगलबार दुई अध्यादेश पारित। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रस्तुत गर्नुभएको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 पारित। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालद्वारा दुवै प्रस्ताव अस्वीकार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत। सुवालले अस्वीकार प्रस्ताव फिर्ता गर्न अस्वीकार गरेपछि प्रतिपक्षी दल एमालेको नाराबाजीका बीच दुवै अध्यादेश सभामुख अग्निप्रसाद सापकोटाद्वारा निर्णयार्थ प्रस्तुत। दुवै अध्यादेश पारित गर्नु अगाडि बैठकद्वारा सांसद सुवालले दिनुभएको विरोधको सूचनालाई बहुमतले गरेको थियो अस्वीकृत। प्रतिनिधि सभाको अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्ने गरी मंगलबारको बैठक भयो स्थगित। एमसीसी कुनै हालतमा पनि संसदबाट पारित हुन नहुने नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको भनाई। एमसीसी अमेरिकी सहयोग नभई 20 जस्तो भएको भन्दै कुनै हालतमा पनि संसदबाट पारित हुन नहुने जिकिर। इन्डो पेसिफिक रणनीति अन्तर्गत आएको परियोजना स्वीकृत गर्न नसकिने जिकिर। अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश नै नभएको अवस्थामा भारतका लागि प्रस्तावित नेपाली राजदूत शङ्कर शर्माले त्यसको समर्थन गरेको भन्दै फिर्ता बोलाउन माग। एमसीसी राष्ट्रघाती भएको भन्दै खारेजी गर्नुपर्ने सुवालको भनाई। सर्वोच्च अदालत प्रशासनद्वारा कानुन व्यवसायीलाई सर्वोच्च परिसरमा नाराबाजी नगर्न आग्रह। सर्वोच्च प्रशासनले पटक पटक फोन गरेर कानुन व्यवसायीलाई सर्वोच्च परिसरमा नाराबाजी नगर्न आग्रह गरेको सर्वोच्च बारका सचिवको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीद्वारा महिनौ दिनदेखि सर्वोच्चको मूल गेटमा नाराबाजी। सर्वोच्च अदालतमा गोला प्रक्रियाबाट मुद्दाको पेशी तोकिएसँगै न्यायाधीशहरू भने नियमित काममा। न्यायालयमा देखिएको विकृति विसङ्गतिको अन्त्यका लागि गोला प्रणाली लागू भए पनि यो नै न्यायालय सुदृढीकरणको अन्तिम उपाय नभएको कानुन व्यवसायीहरूको भनाई। प्रधान न्यायाधीश जबराकै कारण न्यायालयमा भ्रष्टाचार, विकृति र विसङ्गति मौलाएको भन्दै राजीनामा नभएसम्म आन्दोलन जारी राख्ने अडान। न्याय सेवा आयोगको बैठक बुधबार बोलाइयो। लोकसेवाले लिएको परीक्षाको नतिजा प्रकाशित गरी जिल्ला न्यायाधीशमा नियुक्त गर्नका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराद्वारा बैठक आह्वान। जिल्ला न्यायाधीशहरूको नियुक्तिका लागि लोकसेवा आयोगले परीक्षा लिएर न्याय सेवा आयोगलाई सिफारिस गर्ने गरेको छ व्यवस्था। लोकसेवा आयोगले 18 जना जिल्ला न्यायाधीशका लागि सञ्चालन गरेको परीक्षाको नतिजा तयार। नतिजा प्रकाशन गरी नियुक्ति प्रक्रिया अघि बढाउनका लागि आयोगको बैठक डाकिएको जानकारी। नेपालको खेत बाँझो राखेर भारतलाई पानी दिन नसकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेपालको खेती योग्य जमिनलाई बाँझो राखेर भारततर्फ पानी पठाउन नसकिने जिकिर। कपिलवस्तुको बहादुरगञ्जमा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कपिलवस्तुमा कृषि सिँचाइको लागि अब नौमुरी योजना छिट्टै सुरु गर्नुपर्नेमा जोड। आफू प्रधानमन्त्री हुँदा कपिलवस्तुको तौलीहवा जस्तो सहरलाई 50 लाख रकम विनियोजन तथा सडक पूर्वाधारको लागि रकम विनियोजन गरेको जिकिर। जसपाका नेता मंगल प्रसाद गुप्तालाई पार्टीमा प्रवेश गराउँदै नेकपा एमाले जनताको हितमा काम गर्ने पार्टी रहेको दावी। बिग्रेको सडक अनि काठमाडौँको अस्तव्यस्त जामले आम सर्वसाधारणलाई सकस। काठमाडौँ व्यस्त सहरमा ट्राफिक जामकै कारण सर्वसाधारणको घन्टौं समय बर्बाद। काठमाडौँ उपत्यकाको एक प्रमुख चुनौती भनेको नै अव्यवस्थित यातायात प्रणाली। कहीँ कतै जानु परे सवारीको अत्याधिक चापले समयमा तोकिएको स्थानमा पुग्न नसक्नु, धुवाँ र धुलो जस्ता वातावरणीय प्रदूषणले नागरिकलाई असर पार्दा चिन्ता। बढ्दो सवारी चापका कारण राजधानीका अधिकांश स्थानमा लामो समय ट्राफिक जाम। काठमाडौँ उपत्यकामा पछिल्ला दिनमा ट्राफिक जाम दिन प्रतिदिन बढ्दो। कोरोनाको कारण केही समय बन्द भएको सडकहरूमा पनि आजभोलि यातायातको चाप बढ्यो। कार्यालय, विद्यालय, बस र नागरिकका निजी सवारी साधनले पनि सडक भरिन थाले।
नागरिकता बनाउनका लागि इलाका प्रशासन कार्यालय मंगलबारे गए पनि हस्ताक्षर गराउन भने जिल्ला नै पुग्नु परेको स्थानीयको गुनासो। इलामको प्रशासन कार्यालय मंगलबारेमा नागरिकतामा हस्ताक्षर गर्ने कर्मचारी नहुँदा नागरिकलाई शास्ति। नागरिकता बनाउन सबै कागजात पुरा गरी नागरिकता बने पनि हस्ताक्षर गर्ने कर्मचारी नहुँदा त्यसै फर्कनु परिरहेको सर्वसाधारणको गुनासो। इलामको इलाका प्रशासन कार्यालय मंगलबारेमा नागरिकता बनाएर हस्ताक्षर गराउन जिल्ला प्रशासन ल्याउनु पर्दा स्थानीय हैरान। इलामको इभाङ, गजुरमुखी, लुम्दे, फुएप्पा, आमचोक, फाकफोक, एकतप्पा लगायतका ठाउँका बासिन्दाको नागरिकता बनाउन मंगलबारे पुग्नुपर्ने। हस्ताक्षर गराउनकै लागि जिल्ला धाउनु पर्ने भएपछि आवश्यक कागजात पुग्दा एकैछिनमा बन्ने नागरिकता पाउन हप्तौं दिन बित्ने गरेको सेवाग्राहीको गुनासो। गृह मन्त्रालयमा दरबन्दी खाली भएको हुँदा समस्या रहेको प्रशासनको भनाई। नागरिकता बनाएर बाहिर जाने योजना बनाएका र टाढाबाट आएका कतिपय सेवाग्राहीलाई समयमा नागरिकता नबन्दा समस्या। नागरिकता बनाएर बाहिर जाने योजना बनाएका र टाढाबाट आएका कतिपय सेवाग्राहीलाई समयमा नागरिकता नबन्दा समस्या। सरकारले कोभिड-19 विरुद्धको जोन्सन एन्ड जोन्सन खोप अनिवार्य गरेका मुलुकमा जान लागेका नागरिकका लागि मंगलबारदेखि खोप दिन सुरु। मंगलबारदेखि काठमाडौँको वीरेन्द्र सैनिक अस्पताल छाउनी र नेपाल प्रहरी अस्पताल पानी पोखरीबाट जोन्सन एन्ड जोन्सनको खोप दिइँदै। मंगलबारदेखि काठमाडौँको वीरेन्द्र सैनिक अस्पताल छाउनी र नेपाल प्रहरी अस्पताल पानी पोखरीबाट जोन्सन एन्ड जोन्सनको खोप दिइँदै। बुधबारदेखि काठमाडौँका थप केही अस्पतालबाट खोप दिइने तयारी भइरहेको स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुखको भनाई। ललितपुरमा पनि बुधबारदेखि खोप दिने गरी तयारी भइरहेको जानकारी। यसअघि एस्ट्राजेनेका र भेरोसेल खोप दिने गरिएका 11 केन्द्रबाट जोन्सन एन्ड जोन्सन खोप दिइने स्वास्थ्य कार्यालयद्वारा जानकारी। नेपालमा दुई चरणमा गरी हालसम्म 37,76,000 डोज जोन्सन एन्ड जोन्सनको खोप प्राप्त। बाँकेकी निर्मला कुर्मीको हत्या तथा घरेलु हिंसा पीडितको न्यायको माग गर्दै माइती घर मण्डलामा बाँकेका स्थानीय र महिला अधिकार कर्मीहरूद्वारा धरना। विगत 27 दिनदेखि निर्मला कुर्मी हत्या तथा घरेलु हिंसा पीडितको न्यायको माग गर्दै महिला अधिकार मञ्चद्वारा अनिश्चितकालीन धरना सुरु। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 17 कुर्मीको हत्याबारे अहिलेसम्म प्रहरी प्रशासनले केही पत्ता नलगाएको भन्दै विरोध प्रदर्शन। कुर्मीको हत्या भएको हो वा के भएको भन्नेबारे अहिलेसम्म यथार्थ विवरण सार्वजनिक गर्न माग। सम्पत्तिका लागि छिमेकीले कुर्मीको अपहरणपछि हत्या गरेको स्थानीयको आरोप। सरकारले घटनालाई बेवास्ता गरेको महिला अधिकार कर्मीहरूको आरोप। सरकारको पक्षबाट कुनै कानुनी प्रक्रिया अगाडि नबढाइएका कारण चिसोको समयमा खुल्ला आकाशमुनि धरना बस्न बाध्य भएको उनीहरूको भनाई। कोरोना महामारीबाट थला परेका शैक्षिक क्षेत्र बिस्तारै सुधारोन्मुख। विभिन्न विद्यालयहरूद्वारा स्वास्थ्य जाँचका साथै विद्यार्थीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै सहज रूपमा विद्यालय सञ्चालन गरेको बाँकेको कोहलपुरमा रहेको बागेश्वरी एकाडेमीको भनाई। बालबालिकालाई कोभिड-19 को मनोवैज्ञानिक असरलाई चिर्न र उनीहरूलाई स्वस्थ वातावरणमा कक्षा सञ्चालन गर्नका लागि एक दिने स्वास्थ्य जाँच शिविर सञ्चालन। अझै पनि सरकारले विद्यार्थीहरूलाई कोरोनाको खोप लगाउन नसक्दा कोरोनाका नयाँ भेरिएन्टले असर गर्ने चिन्ता। सरकारले गम्भीरताका साथ यस्ता विषयलाई नलिए तापनि आफूहरूले विद्यार्थीको स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्य शिविर सञ्चालन गरेको विद्यालयको भनाई। कोभिडको प्रभावले विद्यार्थीहरूलाई पारेको मनोवैज्ञानिक असरलाई कम गर्न विद्यालयहरूले स्वास्थ्य शिविर सञ्चालन गर्नु आवश्यक रहेको जानकारी। दक्ष र बजारमा प्रतिस्पर्धी जनशक्ति उत्पादनका लागि विद्यार्थीहरूको स्वास्थ्य र शैक्षिक गुणस्तरलाई मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने बाँकेका प्रमुख जिल्ला अधिकारीको भनाई। विद्यालयहरूले विद्यार्थीहरूको स्वास्थ्यमा पनि ध्यान दिँदै शैक्षिक गतिविधि अगाडि बढाएको खण्डमा महामारीको समयमा सबैको मनोबल उच्च हुने अपेक्षा। पछिल्लो समय निजी विद्यालयहरू कमाउनका लागि खोलिएका हुन् भन्ने भ्रम चिर्नका लागि पनि सामाजिक उत्तरदायित्व अन्तर्गत पर्ने कामहरूमा बढी महत्त्व दिनु आवश्यक। 3 करोड 32 लाख लागतमा जिल्ला अस्पताल भोजपुरको नर्सिङ क्वार्टर भवनको निर्माण थालियो।
भवन निर्माणको हालसम्म भौतिक प्रगति 50% रहेकाले सम्झौता अवधि अगावै सक्ने लक्ष्य रहेको निर्माण कम्पनीको भनाई। अस्पतालमा कार्यरत नर्सहरूलाई लक्षित गरेर भवन निर्माणको काम थालियो। भित्तामा पर्खा लगाउने, जग बसाल्ने लगायतका काम गत भदौ महिनाबाट थालिएको भए पनि मुख्य क्वार्टर भवन निर्माणको काम भने कार्तिक महिनाबाट सुरु। निर्माण सुरु भएको छोटो अवधिमा 50% भौतिक प्रगति भएको निर्माण कम्पनीद्वारा जानकारी। सम्झौता अवधि 2079 साल फागुनसम्म रहेको भए पनि गुणस्तरीय ढङ्गले निर्माण गरेर त्योभन्दा अघि नै सरकारलाई हस्तान्तरण गर्ने निर्माण कम्पनीको लक्ष्य। सघन सहरी तथा भवन निर्माण आयोजना धनकुटाको भ्याटसहित 3 करोड 32 लाख लागतमा निर्माणको जिम्मा। दुई तलाको भवनमा 8 परिवारलाई बस्न मिल्ने गरी आवश्यक संरचनाहरू निर्माण हुने। भवनको कामलाई गुणस्तरीय बनाउनको लागि तोकिएको मापदण्ड अनुसारको सामग्री मात्र प्रयोग गरिएको सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालयद्वारा जानकारी। प्रयोगमा ल्याइएका सामग्री ल्याब टेस्ट गरेर इन्जिनियरहरूको प्रत्यक्ष निगरानीमा काम भइरहेको कार्यालयको भनाई। पहाडी जिल्ला एवं आवश्यक सुविधा कम हुँदा स्वास्थ्यकर्मी तथा डाक्टरहरू कमैले मात्र भोजपुरमा बस्न रुचाउने गरेको अवस्था। आवास भवन नहुँदा जिल्ला अस्पतालका नर्सहरूलाई बस्नको लागि समस्या। काठमाडौँको बागबजार स्थित काठमाडौँ मोडल कलेजको होस्टलमा बस्ने एक विद्यार्थीको मृत्यु। रौतहटको गढीमाई नगरपालिकाका 18 वर्षीय सुशील सहनीको मोडल कलेजको बाथरुममा ग्यास गिजरमा नुहाउने क्रममा बेहोस भएर मृत्यु। कलेजको लापरवाहीका कारण सहनीको मृत्यु भएको भन्दै विद्यार्थीहरूद्वारा मंगलबार प्रदर्शन। चालु आर्थिक वर्षको 5 महिना गत साउनदेखि मङ्सिर अन्तिमसम्ममा 30 अर्ब विदेशी लगानी प्रतिबद्धता। उद्योग विभागले सार्वजनिक गरेको 5 महिनाको तथ्याङ्क अनुसार 30 अर्ब बराबरको लगानीमा 122वटा उद्योगमा विदेशी लगानीको प्रतिबद्धता। विभागका अनुसार विभिन्न 6वटा शीर्षक अन्तर्गत उक्त उद्योग दर्ता, जसमा सबैभन्दा धेरै लगानी प्रतिबद्धता सेवामूलक क्षेत्रमा आएको जानकारी। सेवामूलक क्षेत्रमा 35 उद्योगमा मात्रै 15 अर्ब 95 करोड बराबरको लगानीको प्रतिबद्धता। कृषि तथा वन पैदावारमा आधारित उद्योगमा चीनबाट 4वटा लगानी प्रतिबद्धता आएको जानकारी। प्रति उद्योगमा 15 करोडका दरले 4 उद्योगमा 60 करोड रुपैयाँ लगानी प्रतिबद्धता आएको तथ्याङ्कमा उल्लेख। ऊर्जामूलक उद्योगमा नेदरल्यान्ड्सबाट एक उद्योगमा 5 करोड 60 लाख, सूचना सञ्चार तथा प्रसारण प्रविधिमा आधारित 6 उद्योगमा 45 करोड लगानी। उत्पादनमूलक क्षेत्रमा 19 उद्योगमा 3 अर्ब 24 करोड र पर्यटनसँग सम्बन्धित 55 उद्योगमा 9 अर्ब 55 करोड बराबरको लगानी प्रतिबद्धता। विभागले सार्वजनिक गरेको 5 महिनाको विदेशी लगानी प्रतिबद्धता मध्ये सबैभन्दा धेरै लगानी प्रस्ताव चीनबाट। सत्ता हातमा लिएको म्यानमार सेनाले कम्तीमा 40 जनाको सामूहिक हत्या गरेको खुलासा। बीबीसी समाचारका अनुसार सेनाले गत जुलाईमा कम्तीमा 40 जना नागरिकको सामूहिक हत्या गरेको खुलासा। प्रत्यक्षदर्शी र प्राप्त भिडियो तथा तस्बिरहरूले सो कुराको पुष्टि भएको बीबीसीमा उल्लेख। मारिएका अधिकांशलाई पहिले यातना दिएर गाडिएको सञ्चार माध्यममा उल्लेख। सरकारद्वारा साफ फुटबलको उपविजेता बनेको राष्ट्रिय फुटबल टिमका सदस्यलाई नगदसहित सम्मान। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा साफको उपविजेता राष्ट्रिय फुटबल टिमका खेलाडीलाई जनही 5 लाख नगदसहित सम्मान। सम्मान कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाद्वारा खेलाडीले राष्ट्रको पहिचानका निम्ति निस्वार्थ सहयोग गरेको भन्दै प्रशंसा। साफमा ऐतिहासिक नतिजा निकाल्न सफल राष्ट्रिय फुटबल टिमका खेलाडीलाई जनही 5 लाख रुपैयाँ पुरस्कार दिने घोषणा। पूर्व घोषणा अनुसार सरकारले खेलाडीलाई 5 लाख, 3 जना प्रशिक्षकलाई जनही 3 लाख र अफिसियललाई प्रमाणपत्रसहित सम्मान। मालदिप्समा आयोजना भएको साफ च्याम्पियनसिप फुटबलमा नेपाल पहिलो पटक फाइनलमा गरेको हो प्रवेश। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।